ओके ल, इन्भाइरोमेन्टल स्क्यानिङको के छ त यसको इम्पोर्टेन्स, यसको महत्त्व के छ त, इन्भाइरोमेन्टल स्क्यानिङ गर्नुको यसको महत्त्व के छ भन्ने नै आजको हाम्रो टपिक हो। सो यहाँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नु भएको छ। पहिलो कुरा त हामीले हिजो स्टडी गरेको इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो भन्ने कुरा चाहिँ मेन हामीले चाहिँ माइन्डमा किपिङ गर्नु पऱ्यो होइन। माइन्डमा किपिङ गऱ्यौँ भने मात्रै अब इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो भन्ने कुरा बुझिसके पछाडि मात्रै यसको इम्पोर्टेन्स के छ त भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अब स्क्यानिङ भन्नु भने detail study of the environment गर्नु होइन, इन्भाइरोमेन्टको डिटेल स्टडी गर्ने र त्यसबाट फाइन्ड आउट भएको रिजल्टको आधारमा एसेस the trend, ट्रेन्डलाई चाहिँ समात्ने क्या, जस्तो कस्तो ट्रेन्ड चाहिँ चलिरहेको छ त्यो ट्रेन्डलाई चाहिँ क्याच गर्नु नै यो इन्भाइरोमेन्टल स्क्यानिङको मेन अब्जेक्टिभ हो भनेर हो। त्यो हो भने अब यो इन्भाइरोमेन्टल स्क्यानिङको इम्पोर्टेन्स पनि हेरौँ नि त होइन। यो इन्भाइरोमेन्टल स्क्यानिङ भइसके पछाडि के कस्ता इम्पोर्टेन्सहरू चाहिँ हामीलाई गेन हुन्छन्, के कस्ता चाहिँ प्रतिफलहरू चाहिँ हामीले चाहिँ लिन सक्छौँ भन्ने कुरा छ। पहिलो नम्बरमा छ सिग्नल थ्रेट्स है, सिग्नल थ्रेट्स। अब यो सिग्नल थ्रेट्स भनेको चाहिँ कस्तो हो भने यसले चाहिँ कुनै पनि अर्गनाइजेसनको चाहिँ के गर्छ त भन्दा थ्रेट्सहरूको चाहिँ अगाडि नै हामीलाई चाहिँ सिम्बोलाइज गराउँछ क्या। जस्तै पछि आउने थ्रेट्सहरू हुन्छन् नि, चुनौतीहरू हुन्छन् नि, पछि आउने चाहिँ हाम्रो चाहिँ थ्रेट्सहरूलाई होइन, पछि आउने चाहिँ हाम्रो चाहिँ अब च्यालेन्जेसहरूलाई चाहिँ के गर्छ त भन्दा अगाडि नै चाहिँ हामीलाई चाहिँ सिग्नलाइज गराउँछ। भनेको इन्भाइरोमेन्टल स्क्यानिङ गरिसके पछाडि यो पछि आउने थ्रेट्सहरूलाई चाहिँ हामी अगाडि नै हेर्न सक्छौँ र फलस्वरूप त्यस्ता प्रब्लमहरूलाई चाहिँ हामी मिनिमाइजिङ गर्न सक्ने भयो है। इन्भाइरोमेन्टल स्क्यानिङ गरिसके पछाडि, हामी त्यहाँ चाहिँ डिफ्रेन्ट फ्याक्टरहरू चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ, जस्तै च्यालेन्जेसहरू, अपर्च्युनिटिजहरू होइन, त्यसै गरी चाहिँ स्ट्रेन्थनेसहरू, विकनेसहरू, यस्ता यस्ता पक्षहरू चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ क्या। अनि फाइन्ड आउट गरिसके पछाडि त्यो प्रब्लम आइपर्नुभन्दा अगाडि नै त्यो थ्रेट्सको बारेमा हामीलाई थाहा भइसकेको हुन्छ र यस्ता सिग्नल थ्रेट्सहरूलाई चाहिँ हामीले बिस्तारै मिनिमाइजिङ गर्न सक्छौँ क्या, हटाउँदै जाने होइन, मिनिमाइजिङ गर्ने। अब सबै अब हटाउनै सकिने भन्ने त हुन्न होइन, इन्टरनल फ्याक्टरलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्यौँ, मिनिमाइजिङ गर्न सक्यौँ होइन, भने अरू एक्सटर्नल फ्याक्टरहरूलाई चाहिँ हामीले मिनिमाइजिङ मात्रै गर्ने हो, त्यसको वेमा चाहिँ हामीले अर्गनाइजेसनलाई रन मात्रै गर्ने हो। भन्नुको मतलब अब इन्भाइरोमेन्टल स्क्यानिङ गर्नुको इम्पोर्टेन्स के रहेछ त भन्दाखेरि डिफ्रेन्ट च्यालेन्जेस अथवा थ्रेट्सहरू चाहिँ पछि देखा पर्ने अगाडि नै हामीले चाहिँ त्यसलाई चाहिँ सिग्नलाइज गरेका हुन्छौँ, भनेको त्यो पत्ता लगाउँछौँ, त्यो थाहा पाउँछौँ र बिस्तारै हामीले चाहिँ त्यसलाई के गर्छौँ त भन्दा डिफ्युज गर्ने, मिनिमाइजिङ गर्ने होइन, अथवा त्यसलाई रिकग्नाइज गर्ने क्या, अगाडि नै रिकग्नाइज गरिसके पछाडि अनि त्यो अनुसारको हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा अप टु डेट अर्गनाइजेसनलाई चाहिँ रन गर्न सक्छौँ हो। त मेन इम्पोर्टेन्स चाहिँ के भयो त इन्भाइरोमेन्टल स्क्यानिङको भने पछि देखा पर्ने चुनौतीहरूलाई अथवा थ्रेट्सहरूलाई चाहिँ पहिला नै होइन सिग्नलाइजिङ गरेर त्यसलाई चाहिँ रिकग्नाइज गर्ने होइन, डिफ्युज गर्ने र मिनिमाइजिङ गर्ने काम चाहिँ अर्गनाइजेसनले गर्न सक्छ है त। अब अर्को छ नम्बर टूमा चाहिँ कस्टमर निड्स होइन। कस्टमर निड्स भनेर त तपाईँहरूले बुझ्न सकिहाल्नुहुन्छ। इन्भाइरोमेन्टल स्क्यानिङ गर्नु भनेको कस्टमरले के चाहिरहेको छन्, उनीहरूले के खोजिरहेको छ होइन, त्यो अर्गनाइजेसनप्रति कस्टमरको चाहिँ कस्तो चाहिँ उनीहरूले अपेक्षा गरेका छन् हो, यी आदि कुराहरू चाहिँ के गर्न सकिन्छ भन्दा अर्गनाइजेसनमा चाहिँ सिग्नलाइज गर्न सकिन्छ अथवा त्यो कुरा हामीले पहिला नै फाइन्ड आउट गर्न सक्छौँ क्या। यदि इन्भाइरोमेन्टल स्क्यानिङ गरिसकेको छ भने, इन्भाइरोमेन्टल स्क्यानिङ भनेको त detail study of environment हो। अब इन्भाइरोमेन्ट भन्न साथ हामी इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट दुवैलाई सँगसँगै लिएर जान्छौँ। त इन्भाइरोमेन्टल यो मा पर्ने डिफ्रेन्ट अब फ्याक्टर, त्यसमा चाहिँ असर पुर्याउने अब मेन फ्याक्टर भनेको चाहिँ कस्टमर पनि हो। अथवा त्यो कस्टमरको चाहिँ के छ त निड्स, उसको चाहिँ आवश्यकता, उसको चाहिँ चाहना के छ हो, यो कुरालाई पनि हामी आत्मसात गर्दै अर्गनाइजेसनलाई चाहिँ एउटा चाहिँ राम्रो होइन, त्यो अर्गनाइजेसनले एउटा चाहिँ गुड वेमा चाहिँ हामी रन गर्नको लागि सकिन्छ है त। अब अर्को छ क्यापिटलाइज अपर्च्युनिटिज। क्यापिटलाइज अपर्च्युनिटी भनेको कस्तो त भन्दा न्यू अपर्च्युनिटी भनौँ न, अथवा नयाँ देखिएको अपर्च्युनिटीहरूमा चाहिँ अर्गनाइजेसनले चाहिँ लगानी गर्ने भनौँ न होइन, अर्गनाइजेसनले ग्र्याब गर्नेलाई हामी क्यापिटलाइज अपर्च्युनिटी भनेर भन्छौँ। अथवा अर्को कुरा यसमा भन्नुपर्दाखेरि चाहिँ हामीले नयाँ अपर्च्युनिटीलाई चाहिँ फाइन्ड आउट गरिसके पछाडि अथवा स्क्यानिङ गरिसके पछाडि कि इन्भाइरोमेन्टल स्क्यानिङ गर्नु नै नयाँ कुराहरू फाइन्ड आउट हुनु हो नि त। अहिले मैले भनिहालेँ अपर्च्युनिटी, थ्रेट्स होइन, यी कुराहरू चाहिँ हामीले इन्भाइरोमेन्टल स्क्यानिङ गरिसके पछाडि पत्ता लाग्छ कि। मेन कुरा भनेको इन्भाइरोमेन्टल स्क्यानिङ गर्दा पत्ता लाग्ने भनेको दुईवटा कुरा, एउटा अपर्च्युनिटी, अवसरहरू होइन, एउटा अपर्च्युनिटी भयो र अर्को चाहिँ के हो त भन्दा थ्रेट्सहरू क्या। यी दुईवटा कुराहरू चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ गरिसके पछाडि थाहा हुन्छ है। इन्भाइरोमेन्टल स्क्यानिङ गर्नु भनेको अपर्च्युनिटी र थ्रेट्स चाहिँ फाइन्ड आउट गर्नु हो। अब यो अपर्च्युनिटी हामीले फाइन्ड आउट गरिसके पछाडि अरू कम्पिटिटरहरूभन्दा अगाडि नै उसले चाहिँ के गर्न सक्छ भन्दा क्यापिटलाइज गर्न सक्छ कि त्यो अपर्च्युनिटी चाहिँ उसले ग्र्याब गर्न सक्छ। त्यो ग्र्याब गर्नको लागि पनि हामीले के गर्नु पर्यो त भन्दा इन्भाइरोमेन्टल स्क्यानिङ गर्नुपर्ने हुन्छ। अथवा इन्भाइरोमेन्टल स्क्यानिङको अर्को मोस्ट इम्पोर्टेन्स पार्ट भनेको क्यापिटलाइज the opportunities हो है। रेगुलर वेमा इन्भाइरोमेन्टल स्क्यानिङ गरिराखेको छ अर्गनाइजेसनले भने न्यू अपर्च्युनिटीलाई चाहिँ उसले के गर्छ भन्दा अरू कम्पिटिटरभन्दा अगाडि नै क्यापिटलाइज गर्ने हुन्छ, अरू अर्गनाइजेसनभन्दा अगाडि नै ग्र्याब गर्न सक्छ। फलस्वरूप अर्गनाइजेसनले चाहिँ एउटा निश्चित प्रतिफल अवश्य नै प्राप्त गरिहाल्छ है त। अर्को नम्बर 4 मा छ क्वालिटेटिभ इन्फर्मेसन। अब क्वालिटेटिभ भन्न साथ गुणस्तर भनेर भन्छौँ हामी होइन। त गुणस्तर भयो भने के हुन्छ त बढी रिलायबल पनि हुन्छ। अब इन्फर्मेसन सूचनाहरू चाहिँ गुणस्तर रूपमा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ अथवा प्राप्त गर्न सक्छौँ केबाट त भन्दा इन्भाइरोमेन्टल स्क्यानिङ गरिसके पछाडि होइन। अब किनभने हामीले यो इन्भाइरोमेन्टल स्क्यानिङ गर्दाखेरि डिफ्रेन्ट अब टुल्सहरू युज गरेका हुन्छौँ, डिफ्रेन्ट टेक्निकहरू युज गरेका हुन्छौँ होइन। डिफ्रेन्ट अब हामीले चाहिँ मिडियाहरू होइन, सेकेन्डरी सोर्सेसको रूपमा चाहिँ हामीले डाटाहरू लिएका हुन्छौँ। ती डाटाहरूबाट कलेक्सन गरेको इन्फर्मेसन चाहिँ के हुन्छ त भन्दा मोर रिलायबल हुन्छन्। मोर रिलायबल भन्नुको मतलब तिनीहरू चाहिँ क्वालिटेटिभ इन्फर्मेसन हुन्छ। अब क्वालिटेटिभ इन्फर्मेसन भइसके पछाडि हामी के गर्न सक्छौँ त भन्दा स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ बेटर, स्ट्राटेजिक म्यानेजमेन्ट पोलिसी चाहिँ हामीले बेटर बनाउन सक्छौँ के भने राम्रो चाहिँ हामीले चाहिँ फर्मुलेट गर्न सक्छौँ। प्लान एन्ड पोलिसी चाहिँ हामीले चाहिँ एकदम गुड होइन, फ्युचर ओरिएन्टेड चाहिँ बनाउन सकिन्छ हो। यो क्वालिटेटिभ इन्फर्मेसनले चाहिँ त्यो काम गर्छ कि होइन र। इन्भाइरोमेन्टल स्क्यानिङ गर्दाखेरि डिफ्रेन्ट टुल्सहरू युज गरेको हुन्छ, डिफ्रेन्ट अब टेक्निकहरू, आइडियाहरू होइन, सेकेन्डरी सोर्सेसकोमा डाटाहरू होइन, मास मिडियाहरू, न्युज पेपरहरू, कम्पनीको चाहिँ अब एनुअल रिपोर्टहरू सबै कुरा चाहिँ हामीले लिएका हुन्छौँ होइन। अनि एभ्री हामीले प्राइमेरी डाटा पनि लिएका हुन्छौँ, सेकेन्डरी डाटा पनि लिएका हुन्छौँ। अब यसको आधारमा हामीले रिजल्ट फाइन्ड आउट गर्नु भनेको त्यो त क्वालिटेटिभ इन्फर्मेसन नै हो। र qualitative information helps to utilize or helps to prepare the strategic management plan and policies है। Strategic management plan and policy चाहिँ एकदम बेस्ट भयो, बेटर भयो भने अर्गनाइजेसन चाहिँ विदिन अ टार्गेटेड टाइममा नै आफ्नो चाहिँ के गर्न सकिन्छ भन्दा गोल अथवा यो अर्गनाइजेसनको चाहिँ अब्जेक्टिभ्सलाई चाहिँ मिट गर्न सक्ने हुन्छ है त। अर्को छ अब इन्टेलेक्चुअल सिमुलेसन। सिमुलेसन भनेको ठ्याक्कै हामी यसले चाहिँ कपी गर्ने भन्छौँ अथवा नक्कल गर्ने भन्छौँ कि है, नक्कल गर्ने कि कपी गर्ने। अब इन्टेलेक्चुअल सिमुलेसन भनेको बौद्धिकता चाहिँ कपी गर्ने के है, बौद्धिकता चाहिँ नक्कल गर्ने अथवा त्यसलाई चाहिँ फलोअप गर्ने होइन, कपी गर्ने भन्दा त्यसलाई फलोअप गर्ने भनौँ न, फलोअप गर्ने के होइन, त्यसलाई चाहिँ पछ्याउने होइन, कपी गर्ने भयो। अर्को पोइन्ट चाहिँ यो पनि इन्भाइरोमेन्टल स्क्यानिङको एउटा बेस्ट पार्ट नै हो। इन्भाइरोमेन्टल स्क्यानिङ गरिसके पछाडि अहिले पनि मैले भनिहालेँ, we can find out the different kinds of information and such kinds of information will be more reliable and we can find out the qualitative information. And also intellectual simulation which provide the good decision making system to the manager, especially in the higher level of organization. Organization को higher level ले चाहिँ के गर्छ भन्दा डिसिजन मेकिङको चाहिँ काम गर्नुपर्ने हुन्छ। अब हामीले इन्भाइरोमेन्टल स्क्यानिङ गरिसके पछाडि अल पार्ट्सको चाहिँ के होइन, धेरैवटा अर्गनाइजेसनको अनि अल इन्फर्मेसनको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा राइट वेमा चाहिँ इन्फर्मेसन कलेक्सन हुन्छ, क्वालिटेटिभ इन्फर्मेसन चाहिँ कलेक्सन हुन्छ होइन। हो, त्यो इन्फर्मेसन कलेक्सन भइसके पछाडि अब त्यो म्यानेजरले अथवा हायर लेभलको अथोरिटीहरूले चाहिँ के गर्छन् त भन्दा डिसिजन मेकिङ चाहिँ क्या, डिसिजन मेकिङ गर्दाखेरि अथवा रुल्स एन्ड रेगुलेसन प्रिपेरेसन गर्दाखेरि चाहिँ उनीहरूले अरू अर्गनाइजेसनले कसरी चाहिँ उनीहरूले रुल्स एन्ड रेगुलेसन।